आज बागभैरव मेला, यहाँ चाहिँ बत्तीबाग र बागभैरव मन्दिरको परिक्रमा गर्ने क्रम चलिरहेको छ। यहाँहरूले देखिराख्नु भएको छ यो किर्तिपुरको यहाँको मेन मन्दिर बागभैरव मन्दिर यहाँहरूले देखिराख्नु भएको छ। यो मन्दिरको अगाडि वरिपरि यसरी भक्तजनहरू, यहाँका लोकलहरू घुमिरहेका छन्। त्यहाँबाट लाखे आउँदैछन्, लाखे आउँदैछन् फेरि। हामी पनि वरिपरि घुमिरहेका छौँ अहिले। यो चाहिँ यहाँको घन्टा, यो सबैभन्दा ठुलो घन्टा हो यो। यो घन्टा, यो मन्दिर। जय जय बाघभैरव बाबा की जय हो, जय बोलो बागभैरव बाबा की जय। यो बत्ती बालिएको छ यहाँ, यहाँले देखिराख्नु भएको छ मन्दिरको वरिपरि। सरी बाबा, हामीले पनि एकपटक परिक्रमा लगायौँ। मन्दिरको वरिपरि बत्ती बालिएको छ। यता चाहिँ वरिपरि चारैतिर यसरी बत्ती बालिएको छ। यो मन्दिर हो यो यहाँ यो बत्ती यो मुख्य मन्दिर हो। यहाँभित्र यो दर्शन गर्ने चाहिँ दर्शनार्थीहरूको घुइँचो छ। यता यो मन्दिरको गेट हो। यो कति पटक परिक्रमा गर्ने केही थाहा छ तपाईँलाई? हजुर, 108 पटक। ए, यो यस्तो 108 पटक परिक्रमा गर्ने चलन रहेछ यहाँको। यो परिक्रमाबाट अरे यहाँको मेला यहाँ यो मेन मूल गेट हो। यता पनि बत्ती बालिएको छ, उतापट्टि सबै ठाउँ बत्ती बालिएको छ। यता फेरि यहाँ बागभैरव मन्दिरमा लाखे छुट्टै नाचिएको छ, लाखे नाच छ छुट्टै यहाँ लाखे नाच छ यता यहाँले देखिराख्नु भएको छ। र सबले पैसा दिन्छन् लाखेलाई, लाखेलाई भेटी दिन्छन्। यता 108 पटक परिक्रमा गर्ने सिस्टम चलेको छ। हामी पनि यो दृश्य मार्फत सम्पूर्ण महानुभावहरूमा यहाँको हाम्रो बागभैरव मन्दिरको सबैलाई पुण्य प्राप्त होस्। भक्तजनहरूको 108 पटक जो घुम्ने एउटा परिक्रमा गर्ने चलन छ, यो हामीले पनि एक पटक त परिक्रमा गऱ्यौँ। यो पनि गेट हो यता। जय होस् बाबा की जय होस्। आज 2082 साल भाद्र 1 गते आज बागभैरव मेलाको अन्तिम दिन। यहाँको लाखे नाच एक हप्तासम्म चल्छ भने आज यो अन्तिम चाहिँ अब समापन हुँदैछ। त्यो मलाई लाग्छ लाखे यसरी लाखे जोर यो कतिपटक फेर कति पटक लाउने रे फेर?
108।
108। ए ल, हजुरलाई कति पटक रे भन्नु त?
आज म 3 पटक मात्र घुम्यो।
यसका बारेमा के हजुरलाई के भन्नु छ भने भन्दा हुन्छ, म युट्युबमा हाल्छु।
ओहो,
भन्नु न भन्नु, यो कति दिनसम्म चल्छ यो मेला यहाँको?
आज एक दिन हो, भदौ 1 गते, जहिले पनि भदौ 1 गते नै हुन्छ, अरू दिन हुँदैन।
आज एक दिन हो, भदौ 1 गते। ए भदौ 1 गते जहिले पनि।
जात्रा चाहिँ आजकै दिन हुन्छ।
कति बजे समापन हुन्छ यो?
अब यो दिनभरि आज 12 बजीसम्म।
हजुर, 12 बजीसम्म राति। यस्तै।
अब यो परिक्रमा गर्न ल्याएको जात्रा नै ल्याएको छैन।
ए जो परिक्रमा जे मुख्य ल्याएको छ त्यो ल्याएकै छैन, यो अरू यो भक्तजन मात्रै हुने।
गइरहेछ, घुम्न गइरहेछ त्यहाँ सबै।
अनि त्यो परिक्रमा गर्ने छुट्टै हुन्छ।
होइन, यही हो, सानो खतमा राखेर सानो चाहिँ
डोली जस्तो, डोली जस्तो
होइन,
यहाँ बनाइसकेको छ।
तर सानो यहाँ अघि दिउँसो राखिरहेको थियो।
धन्यवाद यहाँलाई यो जानकारी दिनु होइन।
मागेको विस पुरा हुन्छ, मागेको विस पुरा हुन्छ।
हजुर, यहाँ त्यो आफूले जे चिताएको कुरा हुन्छ यो 108 पटक परिक्रमा गर्दाखेरि यहाँ फेरि यहाँ परिक्रमा गर्ने जुन एउटा डोली जस्तो एउटा छुट्टै त्यो परिक्रमा गर्ने त्यसलाई के भन्छ?
बाघ भैरव
त्यसलाई बाघ भैरवको प्रतिमा जो चाहिँ बाघ भैरवको प्रतिमा छ त्यो ल्याउन बाँकी नै छ।
होइन कि
छुट्टै भित्रको मूर्ति नभएर बाहिरको छुट्टै एउटा प्रतिमा बाघ भैरवको प्रतिमा चाहिँ ल्याउने चलन छुट्टै छ, यहाँ ल्याउँदैछन्। हामी पनि बाघ भैरव बाबासँग प्रार्थना गर्दछौँ कि दर्शकहरू अथवा यो श्रोताहरू जतिले पनि देख्नुभएको छ तपाईँहरूको पनि भलो होस्, तपाईँहरूको पनि कल्याण गरोस्, सबैलाई आशीर्वाद मिलोस्, यहाँ भएका भक्तजनहरूको सबैको कल्याण होस्, सबैको रक्षा होस्, सबैको उन्नति प्रगति सुस्वास्थ्य चिरायुको कामना गर्दछु। उतापट्टि लाखे नाच चलिरहेको छ। लाखे लिइसकेँ मैले, लगिसकेँ हजुर। प्रत्येक व्यक्तिले गनेर आफूले 108 पटक परिक्रमा गर्ने चलन छ यहाँ। यहाँ यसरी परिक्रमा गर्दा आफूले चिताएको आफ्नो मनोकाङ्क्षा पुरा हुन्छ भन्ने मान्यता छ, विश्वास छ र बाघ भैरव ले पनि त्यो इच्छा पुरा गर्नुहुन्छ। यहाँ चाहिँ यो 100% विश्वास छ। सुरक्षाकर्मीहरू पनि तैनात छन् यहाँ। सुरक्षाकर्मीहरू पनि परिक्रमा गर्दै हुनुहुन्छ। सुरक्षाकर्मीहरू लाखेले पनि यसमा परिक्रमा गर्दै लाखे। यहाँ भगवानको प्रार्थनाका नारा लाग्दैछन्। मानिसहरूको घुइँचो मिनेट मिनेटमा बढिरहेको छ। यहाँ चाहिँ फेरि हामी एकपटक फेरि परिक्रमा गर्दैछौँ। बाघ भैरव हामीले उताबाटको सिन लिइरहेका छौँ त। एकछिन हामी यो मन्दिरको बाहिरपट्टिको सिन पनि एकछिन यसो नजर गर्नेछौँ। यो बाहिरपट्टि के भइरहेको छ यता चाहिँ बाहिर निस्किने बाटो यता यहाँबाट पनि देखिराख्नु भएको छ। मन्दिर परिक्रमा गर्ने क्रम हामीले टाढाबाट पनि गर्दैछौँ। यहाँ फेरि ठुलो भिडभाड, यहाँ चाहिँ बाहिरपट्टि जात्रा छ। यहाँ यतापट्टि यो सबै ठाउँ बागभैरव मन्दिरको बाहिरपट्टिको सिन हामी लिँदैछौँ। यो पुरै यता यो मन्दिर बाहिरको सिन हो यो। यहाँ यहाँहरूले देखिरहेको पुरै बाइकवाला पनि यहाँ छन्, गाडीवाला छन् यहाँ पुरा। मैले एकछिन यो यता यो बागभैरव मन्दिरको ठिक पूर्वपट्टि यो चाहिँ पोखरी हो। यता पोखरीभित्र लाइटिङको व्यवस्था छ। यता कोही मान्छे आउने जाने क्रम जारी छ। यहाँ चाहिँ मेला अझै पनि कारवाला पनि आएर बसिरहेका छन्। यता देखिराख्नु भएको छ। यतापट्टि ललितपुर हो, उता यतापट्टि देखिने रातिको सिन यताबाट देखिरहेको छ ललितपुरतिर। हामी मूल गेटबाट भित्र प्रवेश गर्ने प्रयास गर्दैछौँ। भित्र चाहिँ ठुलै भिडभाड छ, तथापि हामी मूल गेटबाटै प्रवेश गर्ने काम गर्दैछौँ हामी। हो, यो मूल गेट हो। ठुलो मूल गेट, मानिसहरूको घुइँचो छ यहाँ। भित्र प्रवेशै गर्न पनि धेरै टाइम लागिरहेको छ यता।
दुईजनाले हात नछोड ल।
यहाँबाट मन्दिर परिक्रमा गर्ने
आज 108 हो कि टी सर्ट तान्ने होइन बेबी।
यसरी परिक्रमा चलिरहेको छ। यो लाखे नाचको ठाउँ हो। यता लाखे अहिले कहाँ बाहिर गएको छ। यहाँ लाखे मन्दिरहरू यता फेरि घरबाट लाखे आयो, घरबाट परिक्रमा चलिरहेको छ। यता निरन्तर चलिरहेको छ।